नमस्कार। भाग्यलाई नै जित्न सक्ने तीन राशिको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हरेक राशिहरूको छुट्टा छुट्टै स्वभाव हुन्छ। हरेक राशिहरूका छुट्टा छुट्टै ग्रह स्वामी हुने गर्दछन्। तिनी ग्रहका आधारमा व्यक्तित्वको जीवनमा उनीहरूको स्वभाव, व्यक्तित्वहरूले गर्ने आचरण कतिपय रूपमा देखा परिरहेको हुन्छ। त्यसै अनुसार कुनै पनि व्यक्तित्वहरू, कुनै राशिहरू यतिसम्म हुन्छन्, उनीहरू आफ्नो जीवनको लागि हर कार्यको लागि मरिहत्ते गरेर अगाडि बढ्ने गर्दछन्। त्यसैमा यस्तो अवस्थामा यस्ता व्यक्तित्वहरूलाई यदि भाग्यले साथ दिएन भने पनि परिश्रमबाट नै सफल प्राप्ति गर्न सक्छन्। सामान्यतया सबै राशिका व्यक्तित्वहरूमा छुट्टा छुट्टैको स्वभाव र प्रकृति हुन्छ। कोही व्यक्ति कस्तो छ, कोही व्यक्ति कस्तो किसिमको हुन्छ। कोही व्यक्तिलाई कुनै कुराहरू मनपर्छ, कसैलाई अर्कै कुराहरू मनपर्छ भने जस्तै यहाँ हरेक राशिहरूको छुट्टा छुट्टै स्वभाव र प्रकृति हुन्छ। यी मध्ये भाग्यलाई नै जित्न सक्ने तीन राशिको बारेमा मैले आज तपाईहरूको माझ जानकारी गराउँदैछु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय यही भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र भोलिको दिनमा तपाईको चिना विश्लेषण तपाईले भिडियोको सामग्रीको अन्तिममा प्राप्ति गर्न सक्नुहुनेछ। र तपाई हामीसँग प्रत्यक्ष चिना हेराउन चाहनुहुन्छ अथवा गुरुसँग फोनमा कुराकानी गरेर गुरुसँग प्रत्यक्ष बोलेर नि आफ्नो चिना देखाउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु। यही भिडियोको सुरुमा तपाईले हेर्ने बित्तिकै व्हाट्सएप नम्बर पाउनुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर तपाईले चिना विश्लेषण गराउन सक्नुहुनेछ। यसको लागि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाई आफ्नो अथवा आफ्नो बाबु नानीको अथवा आफ्नो परिवारको सदस्यको कसैको तपाईलाई चिना बनाउनु मन लागिरहेको छ, कसरी बनाऊ, कहाँ गएर कसरी बनाऊ भन्ने मनमा भइरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। जुन व्हाट्सएप नम्बर मार्फत नै हामीलाई मेसेज गर्न सक्नुहुनेछ। केही गुरु फी पश्चात तपाईको चिना हामीले तपाईको घरसम्म पठाउने जमर्को गर्नेछौँ, जुन कार्य हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषय प्रसंगमा अगाडि बढौँ। यस्ता तीन राशि जसले भाग्यलाई जितेर नै छाड्छन्, यी तीन राशि व्यक्तित्वहरू भाग्यले नदिए परिश्रमले हर चिज प्राप्ति गर्न पछाडि हट्दैनन् र प्राप्ति गर्छन् पनि। अब ती तीन राशिहरू कुन कुन रहेका छन् त? यस लिस्टको पहिलो नम्बरको राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरू यस्तो हुन्छन् जुन आफ्नो दुःखमा पनि सुख भेट्ने अथवा सुख खोज्ने कोसिस गर्दछन्। अन्य राशिभन्दा यी राशि भएका व्यक्तित्वहरू परिश्रमी हुने गर्दछन् र बुद्धिमान पनि हुने गर्दछन्, जसका कारण यिनीहरूले राम्रो प्रगति समेत प्राप्ति गर्न सक्दछन्। जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्ने क्षमता भएका यी राशि भएका व्यक्तित्वहरूले जीवनमा धेरै थोक प्राप्ति पनि गर्छन् र गुमाउँछन् पनि, तर त्यसको मनमा चिन्ता नलिकन त्यसप्रति पुनः लड्न सक्ने क्षमता यी राशि भएका व्यक्तित्वहरूमा रहनेछ। र यी व्यक्तित्वहरू यस तरिकाले अगाडि बढ्छन् जहाँ यिनीहरूलाई यस कुराको यस्तो विश्वास हुन्छ, हर समयमा हर समय पश्चात यिनीहरूले कुनै न कुनै बेला सफलता प्राप्ति गर्न सक्छु भन्ने विश्वासका साथ अगाडि बढ्ने राशिमा कन्या राशि पर्दछ। त्यसकारणले यी राशि भएका व्यक्तित्वहरूले जीवनमा भाग्यले साथ नदिए तापनि बारम्बार मेहनत गरेर मेहनतको बलले सफल प्राप्ति गर्न सक्दछन्। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरू दुःखमा नडराउने भएकाले जीवनमा आइपरेका सङ्घर्ष लडेर अगाडि बढ्ने गर्दछन्। यी व्यक्तित्वहरू सायद यदा कदाचित मातृ सुख अथवा मनमा असन्तोष भने बारम्बार अल्झिरहेको हुन्छ। मानसिक पीडा, मानसिक तनाव भने वृद्धि भइरहेको हुन्छ। तर पनि यी राशिहरूले हार खाँदैनन्, त्यसलाई पनि एउटा शक्तिको रूपमा प्रयोग गरेर अगाडि बढ्छन्, जसले यी राशिहरू चाँडै सफल पनि बन्न सक्छन्। मेहनत र सहनशील भएका कारण यो राशि भएका व्यक्तित्वहरू सफलतामा निकै अगाडि रहेका हुन्छन् भने खर्च गर्ने कुरामा पनि कहिले डराउँदैनन्। यी राशिहरूमा हिम्मत रहनेछ, आँट रहनेछ र आवेग पनि रहनेछ, जसले कुनै कुराहरूमा नोक्सान अवश्य दिलाउनेछ, तर पनि त्यो नोक्सानलाई लिएर उनीहरूले सफलता प्राप्ति गर्न सक्ने दौडमा अगाडि बढ्ने गर्दछन् र जसका कारणले यी व्यक्तित्वहरू कडा मेहनतले प्रशस्त धन समेत प्राप्त गर्न सक्ने राशिको रूपमा बन्न पुग्दछन्। यस लिस्टको तेस्रो नम्बरको राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू सकारात्मक सोच भएका हुन्छन्।
हरेक कामलाई सन्तुलनमा राख्ने खुबी भएका कारण छिट्टै प्रगतिको पथमा पुग्न सक्ने खालका हुने गर्दछन्। उनीहरू धन कमाउने मामलामा निकै अगाडि हुने गर्दछन्। बल बुद्धिले हरेक कामहरू गर्ने प्रयास निरन्तर गर्नेछन्। तर यी राशि भएका व्यक्तित्वहरूलाई हर स्थानमा काममा असहजीकरण भने अवश्य आइलाग्नेछ। हर कुराहरूमा काममा ठेस लाग्ने वातावरण बारम्बार हुनेछन्। तर ठेस लागे तापनि त्यो ठेस लागेको खुट्टा सहित अगाडि बढ्ने बानीले यिनीहरूलाई सफलता प्राप्ति गराउनेछ। त्यसकारण यी व्यक्तित्वहरू अप्ठ्यारो परिस्थितिमा पनि सजिलै सफलता प्राप्ति गर्नका लागि अगाडि बढ्ने खालका भएका कारणले यिनीहरू भाग्यलाई पनि जित्न सक्ने राशिको रूपमा पर्ने गर्दछन्। अन्य राशिहरूको पनि आफ्नै गुण र स्वभाव हुने गर्दछ। यिनी राशिमा पनि यदि यी व्यक्तित्वहरूको कुण्डलीमा भाग्यले साथ दिएको पनि हुन सक्छ। जन्म कुण्डलीमा कुनै पनि ग्रहको अवस्थाहरू कस्तो छ भनेर विशेष अध्ययन जन्म कुण्डलीबाट हुनेछ। यो केवल सामान्य राशिबाट स्वभाव र यिनको बारेमा राशिको व्याख्या रहेको थियो। त्यसै अनुसार तपाईको कुण्डलीमा यदि यी ग्रहहरू अथवा चाहिँ विशेष ग्रह कुण्डलीमा, जन्म कुण्डलीमा ग्रह दशाहरू, ग्रहहरू उच्च बलवान राम्रो स्थानमा योगकारक स्वरूपले रहेका छन् भने त्यही ग्रह अनुसारको शुभ र अशुभ फल तपाईहरूलाई मिलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अन्य राशि भएका व्यक्तित्वहरूले ला हाम्रो राशि परेन अथवा चाहिँ हामीलाई यस्तो मिल्ने रहन्छ भन्नेमा चाहिँ मन नदुखाउनु होला। तपाईको कुण्डलीबाट नै विशेष मुख्य फल हुनेछ। यो पनि राशि अनुसारको स्वभाव र शैली हो जसमा व्यक्तिलाई प्रभाव परेको हुने गर्दछ। यस्ता किसिमका स्वभावहरू व्यक्तिमा अब आउने गर्दछन्। अब भने हामी आजको चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ र तपाईहरू हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्मित समय मैले भनिसकेको छु, कमेन्टमा राख्न सक्नुहुनेछ। यदि होइन गुरुसँग प्रत्यक्ष कुराकानी गरेर नै, फोनमा कुराकानी गरेर नै म चिना हेराउन चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु। भिडियो ओपन गर्ने बित्तिकै तपाईँले वाट्सएप नम्बर पाउनुहुनेछ। त्यसमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर हामीसँग चाहिँ चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने तपाईँले केही रुपियाँ प्रदान गर्नुपर्नेछ। अब भने हिजोको भिडियोमा कसले के कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट आज केही चिना विश्लेषण तपाईँहरूमा रहनेछ है त। धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरू मध्येबाट आज एकजनाको मैले लिन पुगेको छु र तपाईँहरू पनि आफ्नो पालो आएन भनेर निराश नहुनु होला, अगाडिको भिडियोमा कमेन्ट गर्दै जानु होला, अवश्य पालो आउनेछ। आज भने हामीले तलबहादुर बस्नेतजीको जन्ममिति लिएका छौँ। उहाँले आफ्नो छोरीको बारेमा हेराउने जिज्ञासा गर्नुभएको छ र आफ्नो छोरीको विषयमा बताइदिन आग्रह गर्नुभएको छ। त्यसै अनुसार हामीले सामान्य विश्लेषण उहाँको बारेमा गराउन जमर्को गरेका छौँ। 2060 साल वैशाखको महिना 2 गते, 1 गतेको राति, 2 गतेको बिहानको समय रहेको छ, जसलाई मंगलबारको बिहान पनि भनिन्छ। कन्या राशि रहेको छ। पबाट पार्वती नाम राखिएको छ। आद्य नाडी मनुष्यगण रहेको छ। कन्या राशि भएको कारणले शनिबार घातबार छ। शनिबार यात्रा लामो नयाँ कामहरू नगर्नु होला। पश्चिम दिशा नराम्रो हुन्छ। पश्चिम दिशाको क्षेत्रमा अलिकति कार्य गर्दा विचार विमर्श गर्नुपर्ने अवस्थाहरू सिर्जना रहनेछन्। अलिकति जिद्दी प्रवृत्ति छ, आफ्नो सुर नछड्ने एका र आफूले जे भन्यो त्यो कुराहरू मनन गर्नुपर्छ भन्ने पक्षमा जाने हुन्छ। यसले कुनै कुराहरूमा फाइदाजनक बनाउँछ। रिसलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। झडङ्ग रिसाउने प्रवृत्तिहरू पनि ग्रह दशाले देखा परिरहेको छ। अब विशेष वैदेशिक यात्राको इच्छा रहनेछ। विदेशको यात्राको लागि राम्रो त छ, तर अहिलेको समय चाहिँ राम्रो छैन। अहिले ग्रह दशामा नानुलाई राहु ग्रह दशा र भर्खरै भ्रामरी ग्रह दशाको सुरुवात भएको छ। यसले चोटपटक लाग्ने, धन फसाउने, पैसा फस्न सक्ने, जानलाई यसले रोकावट गर्न सक्ने अवस्थाहरू रहेको छ। सामान्यतया विदेश यात्रा चाहिँ हुन्छ। विदेशको यात्रामा सफलता प्राप्त गर्न सक्ने योग चाहिँ नभएको होइन छ, तर यसको लागि के गर्नुपर्ने अवस्था छ भन्दा तपाईँले यो राहु र भ्रामरीको ग्रह दशा शान्ति गरेर मात्र अगाडि बढ्नु होला, नत्र भने तपाईँको धनको क्षति हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ ख्याल गर्नु होला, मनन गर्नु होला, तब मात्र विदेशको यात्रा सफल बनाउनेछ। नत्र भने विदेशको यात्रामा बाधा अडचन आउनेछ र उसको पनि रिस बढेर जानेछ। परिवारसँग अलिकति जङ्गिने वातावरण हुन्छ। मेहनती व्यक्तित्व हुन्, आफ्नो कुराको लागि मेहनत गर्ने बानी त छ, तर अन्य कुराहरूमा चाहिँ ग्रहले राम्रो नदिएको कारणले स्वभाव बिग्रिन पुग्छ। यो कुरालाई ख्याल गर्नु होला। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।